धेरै कल्पना र धेरै शब्दहरू व्यर्थ हुन्, यसकारण परमेश्वरको भय मान। उपदेशक 5 अध्यायको 7 पदले यसरी भन्दछ। जय मसीह, अभिवादन अनि नमस्ते प्रिय साथीहरू। आउनुहोस् यस बिहानी हाम्रो दिनको सुरुवात प्रभुको वचनबाट गर्नेछौँ। प्रिय साथी, मानिसको मनमा अनेक सपनाहरू, इच्छा र योजनाहरू हुन्छन्। कहिलेकाहीँ त सपनाहरू यति धेरै हुन्छन् कि हामी परमेश्वरको उद्देश्य नै बिर्सन्छौँ। मूर्खता यहीँबाट सुरु हुन्छ जब हामी आफ्नो शब्द र योजनामा रमाउँछौँ तर परमेश्वरको भयलाई गुमाउँछौँ। मूर्ख सपना र खाली शब्दहरूले आत्मिक जीवनलाई कमजोर बनाउँछ। परमेश्वर केवल हाम्रो मुखका वचन सुन्नुहुन्न, उहाँ हाम्रो हृदयको निष्ठालाई हेर्नुहुन्छ। यसैले उपदेशकले भन्छ, धेरै बोल्नु वा धेरै सपना देख्नुभन्दा परमेश्वरको भय राख्नु नै साँचो बुद्धिमानी हो। परमेश्वरको भय डर होइन, यो उहाँप्रति आदर, आज्ञाकारिता र प्रेम हो। भजन सङ्ग्रह 111:10 भन्दछ, परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। जब हामी उहाँलाई भय गर्छौँ, उहाँको आज्ञालाई मान्दछौँ, तब हाम्रो सपना, योजना र वचन सबै उहाँको इच्छासँग मेल खान थाल्छ। प्रिय साथी, आजको संसारमा मानिसहरू ठुला सपना देख्छन्, सम्पत्ति, कीर्ति, ख्याति, शक्ति र सफलता। तर यी सबै थोक तब मात्र अर्थपूर्ण हुन्छ जब तिनीहरू परमेश्वरको भयमा आधारित हुन्छन्। अन्यथा ती सपना र शब्दहरू निरर्थक ठहर्छन्, जसले आत्मिक थकान मात्र ल्याउँछ। प्रिय साथीहरू, हाम्रो जीवनको सबैभन्दा ठुलो आशिष परमेश्वरको भयमा बस्नु हो। जब हामी उहाँलाई आदर गर्छौँ, उहाँको वचनमा हिँड्छौँ, तब उहाँ हाम्रो सपना पूर्ण पार्नुहुन्छ र जीवनलाई अर्थपूर्ण बनाउनुहुन्छ। यसैले धेरै सपना र शब्दहरू होइन, तर परमेश्वरको भय नै साँचो आशिषको स्रोत हो। जसले परमेश्वरलाई आदर गर्छ उसको जीवनमा उद्देश्य, शान्ति र पूर्णता आउँदछ।